यो हेलिकप्टर चिनिया चारजना चिनिया यात्रु लिएर चीन र नेपालको सीमा क्षेत्रमा जाँदै थियो। हेलिकप्टरको जुन मुख्य भाग हो त्यो मुख्य भाग सम्पूर्ण रूपमा जलेको छ दर्शकवृन्द। त्यो खालको मौसम भएको ठाउँ हो यो र हेलिकप्टर जसरी आफ्नो गन्तव्यतर्फ जाँदै थियो, सायद यो मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि नै यो दुर्घटना भएको पनि हुनसक्छ, अरू कुनै प्राविधिक त्रुटि पनि हुनसक्छ। यो अनुसन्धानपछि थाहा हुने कुरा हो। तर अहिले घटनास्थलको ताजा स्थिति, हेलिकप्टरमा एकजना चालक सहित चारजना यात्रुको दुखद निधन भएको छ।
को हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको खबर तपाईँले थाहा पाइसक्नु भएको छ। हामी घटनास्थलतर्फ जाँदैछौँ। घटनास्थल यो शिवपुरीको जङ्गलको यो बिचको यो सूर्यचौर भन्ने ठाउँमा, सूर्यचौरबाट अलिकति हाइटको यहाँ यतिखेर हामी घटनास्थलतर्फ जाँदैछौँ। भर्खरै घटनास्थलतर्फ हाम्रो गइरहेका छौँ। हेलिकप्टर दुर्घटनास्थलतर्फ हामी जाँदैछौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ।
को रेस्क्यु?
यो रेस्क्यु टिम आउँदैन, उनीहरू चाहिँ
त्यो बिरुवा त के आएर ड्याम नै छिट्टै अगाडि लाग्यो कि भन्नु।
जाउँ जाउँ।
छैन, उता केही छैन। छैन छैन, उता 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 केही छैन, सब क्लियर भइसक्यो।
अब उता क्लियर भइसक्यो,
सब क्लियर भइसक्यो।
कहाँ
यो आफै बस्ने, यो खाली गराउने।
यो मासु नि लग्नुपर्ने होला नि।
र नेपाल प्रहरी, सशस्त्र प्रहरीको
के छ काट्ने चिज केही छ हामीसँग? ए ओ त्यो अघि एउटा भाइले त काट्ने कुरो लिएर आएको छ नि, गुरुङ भाइले यहाँ काट्ने कुरा चाहियो भनिरहनु भएको छ।
उद्धार भइरहेको छ। शवहरूको सङ्ख्या 5वटा शव निकालिएको छ घटनास्थलबाट र सबैभन्दा अन्तिममा निकालिएको शव यहाँहरूलाई शब्दमा कसरी वर्णन गर्नु, शरीरका झन्डै झन्डै आधा भागहरू जलेको छ, त्यो शवमा टाउको छैन, त्यसपछि आएर हातहरू पनि सग्लो अवस्थामा छैन र यो पेटको भागहरू सम्पूर्ण रूपमा जलेको छ। त्यो दृश्य हामीले देख्यौँ, तर भिडियोमा, टिभीमा र भिडियोमा यहाँहरूलाई देखाउन सक्ने स्थिति छैन त्यो दृश्य।
बढी होइन, त्यो उसको खसेको त्यो छोडिदिनु, तपाईँहरू जानुहोस् उता। त्यो मासु मात्र हो क्या ऊ भएको।
र अहिले यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यहाँ धेरै स्थानीयहरूको उपस्थिति छ।
दाइहरू उता उता जानुहोस्, यता नआउनुहोस् है, यहाँ भिड नगर्नु।
यो घना जङ्गलको बिचमा अलिक टाढा टाढा बस्तीहरू छ, बस्तीबाट थुप्रै मानिसहरू आइपुग्नु भएको छ। प्रेस, काठमाडौँको थुप्रै प्रेस मिडियाका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, रिपोर्टिङ गरिरहनु भएको। हेलिकप्टरको जुन मुख्य भाग हो त्यो मुख्य भाग सम्पूर्ण रूपमा जलेको छ दर्शकवृन्द। र यो उद्धार गर्दै गर्दाखेरि अन्तिममा निकालिएको शव अन्तिम अवस्थासम्म त्यो जलिरह्यो।
जसको कारणले त्यो शवको आधा आधी भाग सम्पूर्ण रूपमा जलेको छ र त्यो शव चिनिने अवस्थामा छैन। त्यसको टाउको समेत शवमा भेटिएन। र अहिले एकजना सशस्त्र प्रहरीका उच्च अधिकृतले भन्दै हुनुहुन्थ्यो कि टाउको सग्लो अवस्थामा भेटिन्छ कि भनेर खोज्ने काम यहाँ भइराखेको छ। र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको यो उद्धार कार्य जारी छ। नेपाली सेना र प्रहरीको भूमिकालाई लिने हो भने असार 28 गते भएको जुन घटना छ, त्रिशुली नदीमा जुन दुईवटा यात्रुवाहक बस खस्यो, त्यहाँदेखि नेपाली सेना, विशेष गरी सशस्त्र प्रहरी, जनपद प्रहरी घटनास्थलमा खोजी कार्य गरि नै रहेको छ त्यो ठाउँमा। त्यसपछि फेरि काठमाडौँ एयरपोर्टमा जुन दुर्घटना भयो सौर्य एयरलाइन्सको, त्यहाँ पनि उद्धार टोली विशेष गरी सेना र नेपाल प्रहरीको भूमिका अतुलनीय थियो। र आज पनि यो ठुलो आगोको ज्वाला जो हेलिकप्टर क्र्यास भइसकेपछि उत्पन्न भयो, त्यो ज्वालाको प्रवाह नगरी यो भिडको बिचमा उद्धार गरिरहेको छ। यसको लागि नेपाल प्रहरी र नेपाली सेना अथवा सशस्त्र प्रहरीलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। उहाँहरूको जुन भूमिका छ, यो भूमिकाप्रति हामी गौरव पनि गर्नुपर्छ। तथापि जुन दुर्घटनाको जुन स्थिति छ, पछिल्लो समय नेपालले भोगिरहेको दशा, महादशा जो छ, यो शब्दमा व्याख्या गरिसक्ने स्थिति छैन। यो दर्दनाक छ, यो एकदम पीडादायी छ। धेरैले यसलाई धर्मसँग लगेर पनि जोड्ने गरेका छन्। कतिपय व्यक्तिहरूले, विशेष गरी आस्तिक व्यक्तिहरूले कि दोलखा भीमसेनलाई पसिना आएपछि अनिष्ट भयो भन्ने खबरहरू पनि भइरहेको छ। तर यो वैज्ञानिक पुष्टि हुने कुराहरू होइन। तथापि समाजको मूल्य र मान्यतालाई पनि कदर गर्नै पर्ने हुन्छ। अहिले आम नेपाली जनता एकदम त्राहिमाम अवस्थामा छन्। दुर्घटनाको बाढी, पहिरो र जुन डुबानको स्थिति छ, ठुलो जनधनको क्षति नेपालले बेहोरिरहेको छ। हामी यो दृश्यमा देख्न सक्छौँ। दर्शकवृन्द, काठमाडौँबाट उडेको हेलिकप्टर डाइनेस्टी एयरको हेलिकप्टर हो र यो हेलिकप्टर चिनिया पर्यटक यात्रु लिएर ऊ रसुवाको स्याफ्रुबेसी जाँदै थियो। स्याफ्रुबेसी यस्तो ठाउँ हो जो चीन र नेपालको नाका हो, जुन नाकालाई केरुङ नाका भनेर हामी चिन्दछौँ। अब धेरै यसको तथ्य अनुसन्धानको क्रममा आउनै बाँकी छ, तर यो अनुमान लगाउन सक्छौँ कि स्याफ्रुबेसी जाँदै गरेको चिनिया टोली भनेपछि सायद स्याफ्रुबेसी हुँदै केरुङ नाकाबाट ऊ आफ्नो देश फर्किँदै थियो कि, यो अनुमान पनि लगाउन सकिन्छ। या अरू कुनै काम विशेषले पनि चिनिया टोली त्यहाँ जाँदै थियो कि, किनभने चीन सरकार अथवा त्यहाँको कम्पनी, प्राइभेट कम्पनीहरूले लगानी गरेर धेरै हाइड्रो पावरहरू त्यहाँ सञ्चालन भइरहेको छ। त्यो हाइड्रो पावर अथवा अरू कुनै कामको लागि उनीहरू त्यहाँ जाँदै थिए कि, यो बिस्तारै थाहा हुने कुरा हो। तर अनुमान लगाउन सकिन्छ कि यो हेलिकप्टर चिनिया चारजना चिनिया यात्रु लिएर चीन र नेपालको सीमा क्षेत्रमा जाँदै थियो र घटना घट्यो जुन काठमाडौँबाट उसले उपत्यकाको यो जुन डाँडा छ, शिवपुरी डाँडा, यो डाँडा पनि कट्न नपाइकन दुर्घटना भएको छ र यो क्षति भएको छ।
लास निकाल्नु बाँकी छ अझै?
छैन, निक्लिसक्यो। यति बेला यहाँ सशस्त्र प्रहरीको प्रहरी उपरीक्षक, त्यसै गरी जनपद प्रहरीको प्रहरी उपरीक्षक एसपी, त्यसै गरी नुवाकोट जिल्लाको प्रमुख जिल्लाधिकारीलाई पनि हामीले यहाँ देखेका छौँ। सम्पूर्ण उद्धार टोलीहरू यहाँ केन्द्रित भएको छ घटनास्थलमा। तपाईँहरू यहाँ स्थानीय हुनुभयो, देख्नुभयो घटनालाई त्यस्तो भर्खरै आउनुभयो?
मैले त भर्खर आएको यहाँ। हजुर,
तपाईँहरू पनि यहीँ हो, स्थानीय नै हो?
स्थानीय हामी भर्खर आएको
ए
स्थानीय चाहिँ उता
हामीले पनि भेट्यौँ भेट्नु त।
के आवाजहरू सुन्नुभएको थियो तपाईँले?
छैन, मैले आवाज पनि सुनेको छैन।
सुनेन।
र दर्शकवृन्द, यो शिवपुरी गाउँपालिकाको यो सूर्यचौर, यो आफैमा पनि सूर्यचौर यो आफैमा पनि एउटा पर्यटकीय स्थल हो र यो यस्तो रमणीय स्थल छ कि यो यहाँको मौसमको कुनै भर हुँदैन।
सूर्य चौर।
5 मिनटमा घाम लाग्ने, 5 मिनटमा बादल लाग्ने, पानी पर्ने, त्यो खालको मौसम भएको ठाउँ हो यो। र हेलिकप्टर जसरी आफ्नो गन्तव्यतर्फ जाँदै थियो, सायद यो मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि नै यो दुर्घटना भएको पनि हुनसक्छ, अरू कुनै प्राविधिक त्रुटि पनि हुनसक्छ। यो अनुसन्धानपछि थाहा हुने कुरा हो। तर अहिले घटनास्थलको ताजा स्थिति, हेलिकप्टरमा एकजना चालक सहित 4जना यात्रुको दुखद निधन भएको छ। पर ठुलो कार्य नेपाली सेना।
सशस्त्र प्रहरी र नेपाल प्रहरीले असाधारण मेहनतसहित यो उद्धार गरिरहेको छ। हामी तपाईँलाई दृश्यमा देखाउन सक्छौँ। यो घनघोर जङ्गल झाडीभित्र, यो जङ्गलभन्दा पनि यो झाडी हो, मसिना बुट्टाहरू छन्। त्यो
मासु नै छ, मासु अरू केही छैन।
खै नेरे तल तल गाडीमै
होइन, त्यहीँ उसमै यहाँ त्यो लासहरू राखेर निछ बोरा।
ए त्यो हाम्रो केटाहरू कोही होला नि त, फोन गरेर मगा न।
लु है, यहाँ चाहिँ है
कसै यता माथिबाट छुट्टिँदै आयो, छुट्टिँदै आयो यहाँ।
सर्दै
सर्दा सर्दै
भनेपछि बचेको भाग यति हो है। यो अर्को टुक्रो त अन्त छुट्यो कि
छैन तलै।
ए दर्शक पनि यतिखेर यहाँ आगो पनि बलिरहेको छ। यो घटनास्थलको जो ठाउँमा हामी छौँ, यहाँ सशस्त्र प्रहरी त्यस्तै गरी नेपाल आर्मीको टिमले निकै दुःखका साथ उद्धार गरिरहेको छ। हेर्न सक्नुहुन्छ यो भावविह्वल दृश्य, यो अनकन्टार जङ्गलको बिचमा उद्धार टोलीले सक्रियताका साथ उद्धार गरिरहेको छ। सम्पूर्ण मृतकको शव भेटिसकेको तर एकजनाको टाउको भेट्न बाँकी छ भन्ने जानकारीको अनुसार उहाँले चाहिँ टाउको खोज्दै हुनुहुन्छ। उद्धार टोलीमा सक्रिय रूपमा लागिरहनु भएको छ नेपाल आर्मी, सशस्त्र प्रहरीका युवाहरू, जवानहरू, उहाँहरूको यो सक्रियता, उहाँहरू बाँकी रहेको हेर्न लायक दृश्य छैन दर्शकवृन्द। एकदमै यो हेर्न लायकै दृश्य छैन एकदमै।
त्यहाँ आउँदैन नि।